यो जरा छ नि, जरा यसरी गरेर यतापट्टि फर्काएर अनि बल्ल यहाँभित्र छिर प्वाल सानो भयो छोरो। यिनीहरू दिदी के भन्छ, दादा र बहिनी चाउचाउ खाइरहेछन्। ऊ चाहिँ मसला हालेर पिरो बनाएर खाइरहेछ, ऊ चाहिँ हातमा लिएर खाइरहेछ यसरी। अनि यसले यो बदमास हात त पिरोवाला हात चटाइदिएको यसलाई बिचरा एकछिन त। ल पानी खा, पानी खा मेरो छोरी। गुड इभिनिङ गाइज, अनि आज बेलुका ब्लग बनाउँदैछु, सुट गर्दैछु। बिहानदेखि केही पनि गरेको थिएन किनकि म बिजी पनि थिएन, अल्छी लाएर मैले बिहानदेखि केही पनि सुट गरेको थिएन। अनि आज यसको प्रोजेक्ट वर्क पाएको छ। प्रोजेक्ट वर्क के छ बाबु?
हिजो
के हो भन्नु न त? कति पिरो बनाउँछस् के? एउटा हातमा पानी, एउटा हातले चाउचाउ खाइरहेछ। अनि मसला किन हाल्छ त्यति धेरै पिरोवाला? उसलाई पनि चाउचाउ मन परिरहेछ। जाउलो लिटो नखाने, म्याडम पनि चाउचाउ खानुहुन्छ, कुरुङ कुरुङ गर्दै भुटुर भुटुर गर्दै खाइरहेछ। सानबी चाउचाउ खाने, जाउलो लिटो नखाने? अन्त खानामा बिजी छ। उसको प्लान्टेसनको के लसुन रोप्ने प्रोजेक्ट वर्क पाएको छ। अनि मैले हिजो माटो चाहिँ हाल्दै थिएँ प्वाल बनाएर बोतलमा चाहिँ। अनि अब आज रोप्छ होला, रोप्छ फुच्चेले, म देखाउँछु हजुरहरूलाई त।
खानु चाहिँ यस्तो पिरो।
खाना खा भोलि अनि टोइलेटमा थाहा हुन्छ बिहान। हाम्रो म्याडमले पनि चाउचाउ पुरा खाएर व्यस्त छिन्। कपाल बाँधिदिएको है, मरी काटी टेक राख्दैन कपालमा रबड, यस्तो नोचेर निकालिहाल्छ। क्लिप पनि टाँसिदिएको थिएँ, सबै निकालिदिइहालेँ निकाल्यो हातले। त्यही भएर मलाई यसको कपाल बाँधिनै मन लाग्दैन।
एउटा मलाई
के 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 क्लिप एउटा थियो तल कता झरेको, अनि फुच्चेले बाबुले उठाएर लगाइदियो उसलाई। कति उसले ऊ खाइरहेछ के भन्छ चाउचाउ। यति राम्रोसँग जाउलो लिटो खाइदिए त हुन्थ्यो नि, भात पनि खाइदिए त हुन्थ्यो नि। अह, चाउचाउ अघिदेखि एउटा पनि भुइँमा खसाएको छैन, अलिअलि खसाइरहेछ। पुरा मजाले टोकी टोकी खाइसक्यो, सकाइसक्यो। हुन त अहिले चाउचाउ बिस्कुट खाँदैन, नदिने हो, दिन नपर्ने हो, तर पनि अब खाइरहेछ भने खाओस् न त, अरू केही खाँदै खाँदैन, त्योभन्दा बरु जे खान्छ खान्छ होस्। सो मैले हिजो भिजाएर राख्दै थिएँ लसुन रोप्नलाई। अनि हिजो डिबामा चाहिँ प्वाल पालेर मैले माटो चाहिँ राख्दैछु। रातभरि भिजाएर छोडिदिएको, कस्तो मजाले जरा उम्रिसकेछ र उतानिर त।
त्यो त हो।
यिनीहरूको भन्ने मात्रै प्र्याक्टिकल बच्चाहरूको सबै गर्नुपर्छ हामी आमाले, बाउलाई मतलब छैन। ए कस्तो मजाले जरा उम्रिसकेछ अहिले नै। ए सानबी नगर, लैन दादाले रोप्नुहुन्छ ल। सो हिजो मैले बोतलमा यसरी प्वाल बनाएर अनि राख्दै थिएँ, पानी राखेर।
स्याउ हाल्ने यसमा, स्याउ।
स्याउ के स्याउ, पानी लिएर आऊ न, पानी लिएर आऊ।
स्याउ हाल्ने यसमा।
यसमा पानी पनि थोरै हाल्नुपर्छ। अब यसमा रोप्छौँ हामी लसुन। होइन सानबी, सानबीले रोप्छ लसुन। कस्तो चिसो हो के, कस्तो चिसो। त्यो पानी होइन, त्यो फेरि यो तिमी त्यसमा केमिकल हुन्छ, त्यो हुँदैन।
हुन्न?
अह, जब अर्को फ्रेस पानी लिएर आऊ, उसमा बोतल या कचौरामा लिएर आऊ न, के भन्छ ग्लासमा लिएर आए नि हुन्छ।
हुन्छ।
छिट्टो फास्ट। अनि त्यो लसुन पनि लिएर आऊ। अनि अब टक्क यसमा यो पल पलमा लसुन छिराइदिने हो, पानी हालिदिने हो। हेर त दादाले के गर्नु भइरहेछ। सानबी, दादाले के गर्नु भइरहेछ? तिमी बस्छौ यहाँ? ल बस। ल, चिसो छ त्यस्तै, साह्रै चिसो छ काठमाडौँमा, धेरै नै चिसो छ। पुचीलाई यहाँ छोडिदिन्छु खेल्नलाई, तर खेल्छिन् चिसोले गर्दा म छोड्दिनँ कि यसलाई। सानबी यता आऊ, सानबी, ऊ दादा आउनुभयो, यता आऊ, हेर त दादा आउनुभयो। आऊ, कमान कमान आइज, म सिकाउँछु ल। यो छ नि यसरी रोप है, त्यो छ सिकाउँछु म पहिला।
थाहा छ मलाई, थाहा छ।
ल यो समात त। ल यो छ नि, यो जरा छ नि, जरा यसरी गरेर यतापट्टि फर्काएर अनि बल्ल यहाँभित्र छिर प्वाल सानो भयो छोरो।
त्यही अघि हिजो त भनेको। ओए
अनि यसरी छिराउने है, तर प्वाल सानो भयो, जान्छ कि जाँदैन सबै।
जान्न होला नि।
जरा त सबैमा उम्रिसकेको छ।
0.5 है।
ल यसरी बुझ्यो,
हुन्छ
यतिकोले ल मर्छ होला सायद।
मर्छ नि।
यसलाई त्यो घाउ भयो भने मर्छ नि त,
घाउ भनेको मतलब
काटिन्छ नि त। यसरी मैले देखाएको थिएँ के उसमा,
हेर्नु त यस्तो यस्तो पातलो छ।
सोसल मिडियामा देखाएको थिएँ।
कति नानी सोनी
जरा मात्रै गयो भने पनि यो हुन्छ के, जरा मात्रै गए पनि जरा भित्रभित्र जान्छ नि त, अनि यो पलाउँछ के।
जरा मतलब
आमा उसले पानी त हो, हेर त देखाउ त के गर्छ उसले।
जुम हुन
जुम किन गर्नु पर्यो, त्यही जाऊ न, त्यो लोटा उठाएर माथि राख्नु।
यस्तो जाडो छ साथीहरू, हिँड्नु पनि सकिरहेको छैन, हिँड्नु सकिरहेको छैन।
मै गरिदिउँ छोरी,
नानी म पनि हाल्छु नि, मलाई पनि हाल्न दिने यार। मम्मी यो हटाउँदैन, यो हटाउँदैन।
खोइ म अरू सबै हालिदिन्छु, तिमी अलिअलि हाल त्यो छोडेर।
ओए भित्र गयो,
यो यसरी गर्दाखेरि यो आफै माथिबाट उम्रेर आउँछ के। अनि मैले देखाएको थिएँ एकचोटि कता सोसियल मिडियामा, अनि कस्तो मजाले भएर आएछ के त्यो त्यतिखेर चाहिँ। अनि यो पनि हुन्छ, लसुन त उम्रिन सजिलै हुन्छ, लसुन एकदम इजिली उम्रिन्छ नि, थाहा छ छैन तिमीलाई?
फेरि बाहिर आयो। के
लसुन छ नि एकदम इजिली उम्रिन्छ के।
थाहा छ त्यो त। कति महिनामा यो ठुलो भएर लसुन दिन थाल्छ
लसुन तोडै दिन्छ यसले, पात मात्रै दिन्छ, यसले पात मात्रै दिन्छ अब, किनकि लसुनलाई त माटो, लसुन लिनलाई त लसुनलाई माटोमा रोप्नुपर्छ।
हो र?
अझै भित्र छिराउन पाए हुन्थ्यो, तर पाल सानो भयो क्या हाम्रो रुधान।
अनि तपाईँले भनिरहेको थिएँ, म तपाईँ सुन्दै सुन्नु न।
तर केही छैन, केही छैन, जरा मात्रै पुगे नि हुन्छ।
म्यामले यहाँबाट हुन्छ नि एउटा हुन्छ नि, यहाँबाट एउटा हुन्छ नि प्याज निकालेर यो लिएर निकालेर ल्याऊ भन्नुभएको थियो मेरो लागि।
यही बोकेर जाऊ न, के हुन्छ त।
यही बोकेर दिउँ, यो बोकेर दिउँ अहिले।
ए कति नै ठुलो छ र यो सबै यसको प्रोजेक्ट वर्क हुन चाहिँ, तर गर्दैछु म।
अनि मलाई पनि थाहा नदिनु
म्यामलाई पनि थाहा होला, हुन चाहिँ थाहा त भइहाल्छ नि, बच्चाहरूले कहाँ भ्याउनु र, सबै आमा बाउले नै गर्छन् भनेर। स्कुलमा यिनीहरूको प्रोजेक्ट वर्क नामको मात्रै यिनीहरूको हुन्छ क्या, सबै हामीले गर्छ। हेर नि त एउटाको काम माटो, उसलाई त लोटा चाहिन्छ कि खेल्नलाई।
सायद। गयो गयो त्यो लोटा त्यहाँ माथि यो गयो। त्यो जाडो भइरहेको छ।
जाडो चाहिँ अति भइरहेछ के, म त कठाङ्ग्रिसकेँ,
म त पुरै आइसक्यो भन्नु लाग्यो।
म त चिसो भएर कस्तो भइसक्यो गाइस। यहाँ काठमाडौँमा यति धेरै चिसो छ नि,
तपाईँ त चप्पल लगाउनु भइरहेको छ, मैले त
अझ मैले मोटो लुगा लगाएको छैन नि त।
हाफ कोट लगाएर छु,
अनि तिमीले किन हाफ कोट लगाएको त साँच्ची?
अरू कुनै लुगा थिएन नि त।
तिमी होमवर्क गर, हामी एकछिन त्यहाँ आन्टीसँग भेटेर आउँछौँ।
म पनि आउँछु भोलि।
अनि होमवर्क कसले गर्छ, मैले?
म किचनमा सकिहाल्छ नि, एकछिनमा सकिहाल्छ नि।
हजुर हजुर हजुर, सबैमा गयो
ए मलाई अब यति मेरो होइन।
ला, बिर्सेर सबैमा हालिदिएँ मैले। त्यो तिमी बारीमा रोप्दौ, अब यता पानी हालिदिन्छु म।
ओ एकछिन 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 एकछिन। अँ पानी हालिदिनु, कम हाल्नु है, फेरि त्यो मर्छ नि।
मर्दैन पानी, सबै तल पाल बनाएको छु मैले, पालबाट निस्किहाल्छ नि।
वाल अब तपाईँले सबै वाल बन्द गरिदिनुहोस्।
देखाउनु मजाले, हेर त मजाले देखाइदेऊ न कस्तो भएछ।
ओ हेर्नु, अलिअलि गरेर यो मुनि जान्छ, अनि फेरि यसरी मुनि मुनि जाँदा जाँदै सबैलाई पनि पाइहाल्छ होइन। तर
तर यो निस्किन लागेको छ, पातलो छ एउटा, त्यो त त्यहाँबाट देऊ न, यो भित्र गएन क्या।
त्यही ठिक छ, त्यही ठिक छ। सबसे सानो छ
हामीले पाल चाहिँ एकदम सानो सानो गरेछौँ, अनि यो के भन्छ लसुन चाहिँ भित्रै गएन,
यो वाला त जान्छ होला।
पाल सानो भएर। तर केही छैन, हुन्छ होला यतिले।
यति ओ यार कस्तो खतरनाक पानी देख्दैछ। त्यसरी गयो भने
ल ल ल ल खै। सो डन गाइस, फाइनली।
हिटरमा बस्नुपर्छ यार एकछिन।
अब यसलाई एक ठाउँमा कहीँ नलड्ने ठाउँमा राख्नुपर्छ है धान, फेरि खस्यो भने त गयो नि। यहाँ राखिदिन्छु है
यहाँ मम्मी नि राखेर आउनु न बारीमा।
सेफ ठाउँमा।
खै बारीमा
बारीमा फोहोर छ, उता धानको उसमा रोप्छ भने रोप्दौ।
आउनुहुन्छ त।
रोपेर सकायौँ हामी। मेरो छोरी यहाँ औ हिँड्नु छैन खालि। औ गल्छु बदमास। के
तिनीहरूको भोट
कसको बोट?
उनीहरूले बनाएको हो नि।
त्यो ग्लास फेरि यहीँ छुट्ला है रुदान, ग्लास फेरि तिमीले यहीँ छुटाउला, जहाँ पाए त्यही फालिदिन्छ सामान,
एकछिन त्यो पनि पानी हाल्नु पर्दैन यसमा।
पर्दैन। होइन कहाँ रोप्छौ?
त्यसमा हामी पानी पनि हाल्न पाउँछ के, पानी अब पानीहरू पनि त हाल्नुपर्छ।
अनि उता झाडीतिर जानै सक्दैन, झाडीतिर कस्तो छ। यहीँ रोप्देऊ ल, यहाँ खाली छ।
हुन्छ
ल यहाँ रोप,
कसरी रोप्नु मलाई आउँदै हुन्न।
देऊ त।
म अलिकति रोप्छु नि, सबै फेरि रोप्दैन
ल यसरी मात्रै गाडिदिने हो क्या, ल यसरी।
यसरी।
देऊ त एउटा।
ओहो
ल यतिमै आउँछ यो। ल
ल अब म गर्छु नि, फेरि सर्प त आउन नि, फेरि पानी हाल्दाखेरि।
आउन आउन हौ, सर्पको कति डर तिमीलाई।
ल
बस्न त बस, अलिकति डिस्टेन्समा।
welcome guys, welcome to my.
जहाँ पाए त्यही जहाँ पाए त्यही रोपिरहेछ हेर्न यहाँ। खाइदेऊ ल यता ल,
त्यो ठिक छैन, म रोप्छु न, मलाई भन्न गाह्रो हुने यो।
एउटा यहाँ गाडा, यहाँ गाडा। अब यता यता गर न अलि,
अब यता यता यता
उता अलि अलि डिस्टेन्समा गर न।
यो डिस्टेन्स
यता खाली छ,
यता
यता खाली छ,
यता खाली, यता खाली छ।
यता खाली छ,
भनेपछि अब हामी जहिले लसुन, अब हामीले लसुन
यता। आया मेरो हातको मुला टोकिदियो।
मम्मी अब हामीले लसुन किन्नु पर्दैन।
बहिनीलाई समातेको छु बाबु म। यो फुललाई हेरौँ कस्तो के भएछ।
मम्मी यो फ्लावर भन्छ होइन,
फ्लावर होइन त्यो, बहिनीलाई समात न एकचोटि।
के यो फ्लावर बनेर फ्रुट बन्छ होइन?
ल यो अब मैले फुल यहाँ ढाकेको थिएँ, बाख्रा साख्राले नचरोस् भनेर पुरै उस नै भइसकेछ, घाँस सास उम्रेर।
यो कुन फ्रुट हो मम्मी?
हजुर
उम्रेको के हो त्यो? साग हो कि के हो?
यो फुल हो, फुलको बोट हो, हेबिस्कस फुल हो। चर्दिएछ भाइ उसले, खसी बाख्रा आएर। ए खसी बाख्रालाई जति जे गरे नि हुँदैन, यो चर्दिएछ कस्तो मजाले आएर यत्रो भित्र भित्र पनि।
मम्मी
नाटक गर्छस् अहिले। ए सो मिलाउँछु म यसलाई गाइस। ओ बो बो कचौरा उठा भनेको, लिएर आऊ न जाऊ कचौरा।
जाडो रे मैया, जाडो रे मैया, जाडो जाडो रे मैया जाडो।
बो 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 कति कति जाडो भएको है, कति जाडो भएको।
अब
अच्छो धेरै जाडो छ गाइस यहाँ।
लागिरहेको छ हुन्छ नि यो स्क्राम्बल एग बनाएको मम्मीले।
सो छोरीको लागि म आज स्क्राम्बल्ड एग बनाइरहेको छु। त्यही नै उसले अन्डा खाँदै खाँदैन कि, त्यही नै ट्राई गर्छु अब खान्छ कि खाँदैन।
म पनि खान्छु,
थोरै नुन मात्रै हालेर बनाइदिएँ।
म पनि खान्छु।
बाहुबली के गर्दैछ
अरे बाहुबली, अरे बाहुबली
अब यसलाई नानीलाई अफर गर्छु, खान्छै खाँदैन हेरौँ। यसले खाँदैन कि, खानेकुरै खाँदैन यसले, खालि
खाएन भने म खाऊँ, म सामीले खाएन भने म खाऊँ
साथीले खाँदै खाँदैन, खाने तिमीले नै हो।
होला सायद। कस्तो मिठो लागिरहेको छ यार, कस्तो मिठो।
साम्बी साम्बी आउँछु न, ल ल आउ जाने उता, एक खान जाने, ल एक खान जाने।
यो कलर चाहिँ तपाईँ देख्न सक्नुभयो होला लाइटले, त कस्तो मिठो लागिरहेछ, मिठो।
हेर न, हेर यसरी यसरी समातेर हिँड्छ, यसरी हात समातेर चाहिँ हिँड्छ, तर आफै चाहिँ हिँड्दैन।
यतिकै यति हुन्छ नि, तातो छ कि छैन हेर। मम्मी त्यो चेक गरेको हो कि तातो छ कि छैन भनेर। तातो भएको धेरै तातो छ रहेछ।
हेर्न बहिनी हिँडेको हेर्न, तर यतिकै चाहिँ हिँड्न आउँदैन यसलाई।
अहिले एकछिन पछि सिकिहाल्छ नि।
ल बस्नुहोस्।
आफै खान नदिनु है।
तातो छ, तातो छ बेटा। यसरी खुट्टा के बाङ्गो बाङ्गो मात्रै गरेर बस्छ के। खुसी भएको हेर न, कति खुसी भएको तिमी। ल तातो छ ल।
र म पनि टेस्ट गरौँ न, टेस्ट गरौँ।
बहिनीलाई देखाउ न खाएको। खाँदैन कि तर यसले, मलाई थाहा छ ढुक्क।
ओइ खायो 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 खा खान।
खान्छ ओकल्छ, खान्छ ओकल्छ, यसले खाँदै खाँदैन, खाँदै खाँदैन कि गाइज यसले के पनि। त्यही भएर जे ट्राई गरे पनि ऊ यसरी छर्छ,
मिठो छ।
उठाउँछ फाल्छ, उठाउँछ फाल्छ। म नखाने, तिमी खाऊ, म नखाने। मम्मीले खुवाइरहेछ, मलाई खुवाइरहेछ खाऊ भनेर। म नखाने सोना, मेरो सोनाले खाइदेऊ, नफाल न। ऊ यता फाल्छ यता फाल्छ,
उता पनि फाल्छ, त्यो पनि टिप्नु।
हेर न
यस्तो मिठो छ नि, कस्तो खानै मन लागिरहेछ।
सब यसले, सब मेरो छोरोले खान्छ यो। खाँदै खाँदैन फुच्चीले, एउटा दुइटा खाइदिए नि धेरै हो। खान त देऊ ल, एटलिस्ट ट्राई त गर्न देऊ। अनि खाएन भने तिमीले खाने त हो नि सबै।
यस्तो मिठो छ, खानै मन लाग्छ, छोड्नै मन लाग्दैन। तारा बाजी लै लै मामा आए घोडा।
सबै फालिरहेछ, सबै फालिरहेछ,
मलाई पनि खेलाएको देखाइदिनु,
सबै फालेर यहाँ छरेर
मलाई पनि खेलाएको देखाउनु न
ए त्यही हातले जिउ चिलाउँछ। छि
मम्मी, मलाई खाएको देखाउनु न प्लिज।
आमो सानबे, म नखाने, खाऊ तिमी खाऊ।
म खाएको देखाइदिनु न प्लिज। के प्लिज, के मैले खाएको देखाइदिनँ?
के
यो अन्डा मैले खाएको।
पखा न पहिला बहिनीलाई खाना देऊ न।
म्या
सबै छरिरहेछ।
अब त देखाउनुहुन्छ होला नि सायद।
मलाई केही खान दिनै मन लाग्दैन क्या, त्यही भएर के बनाउनै मन लाग्दैन। बच्चाले खाइदियो भने जे पनि बनाउन मन लाग्छ, खाइदिएन भने यस्तो रुन मन लाग्छ नि। सबै छरिसक्यो यहाँ। खाऊ न सोना, सोना खाऊ त एउटा।
यस्तो बदमासी गर्दैछ बदमास।
सबै फालेर दादाले खुवाइरहेछ।
ए बदमास,
अब दादालाई खुवाइदेऊ ल, खुवाइदेऊ दादालाई। कति माया हो दादाको। आमामामा, दादाले त फेरि सबै सकाइदिनुहुन्छ नि। आउन त ल, नगर न त्यस्तो,
म खाएको देखाउनु है।
सबै तिमीले खाने त हो नि। छोड्दैन उसलाई, अलिकति ट्राई गर्न देऊ न, अनि उसले खाएन भने खाइदेऊ। तिमीले खाने त हो नि सबै। ऊ खाँदै खाँदैन थाहा छ मलाई।
एउटा न
होस् न, छोडिदेऊ एकछिन। लौ जा,
भागमा जान्छ अब।
अब यस्तो गर्छ, पुग्यो उसलाई। अब छोडिदेऊ, छोडिदेऊ, उठाउ सबै फालिदिने। अब
मेरो लागि बगाउनु।
दादाले गीत गाए यसरी भनेर ऊ पनि आ आ आ गर्दैछ। यो आफ्नो भर्जनमा गर्दैछ। आ आ आ आ आ आ ए ए ए ए ए ए ओ। मेरो मिनी भर्जन आफ्नो आफ्नो स्टाइलमा गर्दैछ। गर त तिमी पनि सर, आ आ आ आ आ आ गर्देऊ। होमवर्क सिकाइदिनु रे आज। उसले सिकाइदिन्छ रे बहिनीले।
ल ल पहिला यसको के हुन्छ म्याम?
बसेर
यसमा के?
कुन दुःख मेरो जिउमा बसे खान दुइटा यहाँ। सानबे
मजा आयो?
मजा नै आया, खुट्टा दुख गया। यस्तो छन् यिनीहरू। अब एकछिनमा खाना पकाउनु पर्ने, एउटाको होमवर्क लिएर बसे।
सिकाइदिनु।
के सिकाइदिनु भने खै के छ? क्वेसन पढ, क्वेसन पढ।
यो left and right, which one can occupy more space than right? Which one has more volume?
मैले के पनि बुझिनँ। ल गाइज, यसको होमवर्क गराउँछु पहिला म, अनि खाना पकाउनु पर्ला।